मध्य पहाडी लोकमार्ग बन्नै पर्छ, उत्तर दक्षिण कोरिडोर बन्नै पर्छ भनेर प्रस्ताव गर्ने र दशकौं राज्य चलाउँदाखेरि पनि कुनै दूरगामी भौतिक पूर्वाधारको कुरा नगर्ने प्रधानमन्त्री उस्तै उस्तै हुन्। तपाईँ भन्न सक्नुहुन्छ? अनि पहिलो सरकार 9 महिना मात्रै चलाउँदा देशभरिका गरिब किसानहरूको 30,000 को ऋण मिना गर्ने घोषणा गर्ने सरकार र जनतालाई दिन प्रतिदिन ऋण थप्दै जाने र देशलाई कंगाल पार्ने प्रधानमन्त्री उस्तै उस्तै हुन्छन्। अनि दोस्रो कार्यकालमा लोड सेडिङबाट आतंकित भएको देशलाई राम्रो सेटिङ र मेहनतको बलमा लोड सेडिङ मुक्त बनाउने प्रधानमन्त्री र 12-18 घण्टा लोड सेडिङमा जनतालाई पिसेको पिसै गर्ने प्रधानमन्त्री र पार्टी उस्तै उस्तै हुन्। देशभित्र भयानक तपाईको द्वन्द्व हुने हो कि भनेर तराई मधेसमा संविधान घोषणा भएपछिको आन्दोलनलाई संवादद्वारा, सहकार्यद्वारा सहमतिमा ल्याएर राष्ट्रिय एकता मजबुत बनाउने सरकार, पार्टी र प्रधानमन्त्री र देशलाई विखण्डनतिर धकेल्ने उस्तै उस्तै हुन्। तपाईको इमान्दारिताको परिभाषा सुनेर मलाई त बडो विचित्र लाग्यो। भयानक भ्रष्टाचार गरेर अरबौंपति बन्ने पनि उस्तै उस्तै, अनि भ्रष्टाचारलाई अन्त्य गर्नै पर्छ भनेर लडाइँ लड्ने पनि उस्तै उस्तै हुन् त। त्यसकारण यो प्रश्न त्यति मिलेको लागेन मलाई। तैपनि तपाईँले लागेको कुरा भन्नुभयो, धन्यवाद छ, मलाई यति भन्ने मौका दिनुभयो। अहिले।